नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो महान विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु, जुन वार्षिक राशिफल 2083 सालको। अब यो तपाईलाई 2082 ले के दिएर गयो अथवा के दिएर जानेवाला छ, अझै केही समय छ 82, तर अब म तपाईँलाई नयाँ सालको भविष्य, नयाँ वर्षको नयाँ उजागर, तपाईँको भाग्यमा के लेखिएको छ, विशेष एउटा गोप्य रहस्य खुलासा पनि तपाईँलाई मैले गराउन चाहनेछु, जुन बृहस्पति देव र शनिदेवको रहस्य यहाँ अत्यन्तै ठुलो रहस्य छ। एक त बृहस्पति देव तपाईँको लागि, किनकि जेठ 19 गते कर्क राशिमा उच्च राशिमा जानेछन् र आज तपाईँको काल पुरुषको एउटा यस्तो महान राशि छ, जुन पहिलो राशि, प्रथम राशि एउटा मेष राशि, यो एउटा अग्नि तत्त्व अन्तर्गतमा पर्दछ र चर राशिमा पर्दछ। त मेरा प्यारा प्यारा, विशेष गरेर जुन काल पुरुषबाट पहिलो राशि अग्नि तत्त्व राशि मेष राशिका दर्शक महानुभावहरू जहाँ कोही पनि हुनुहुन्छ, हजुरहरूलाई विशेष स्वागत छ मेरो च्यानलमा। र विशेष ध्यान पनि दिएर सुन्नु होला, किनकि एक त यो सामान्य कुनै सामान्य राशिफल होइन, कुनै मासिक राशिफल होइन, दैनिक राशिफल होइन, यो एक प्रकारको साप्ताहिक पनि होइन, पुरा तपाईँको वार्षिक लेखाजोखा एक वर्षको संयुक्त विशेष यो वर्षमा तपाईँलाई के के हुनेवाला छ, तपाईँका विवाह रोकिएका छन् कि के रोकिएको छ अथवा के बिग्रेको छ, स्वदेश विदेश कहाँ के गर्दा फाप्छ, कुन कुरामा तपाईँ कन्फ्युजन हुनुहुन्छ, त्यसको लागि म तपाईँलाई आज विशेष डिसिजन दिनेछु। विशेष ध्यान दिएर सुन्नुहोला। र अब तपाईँको पालो कालपुरुषको मेष राशिको लागि एउटा यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा यो वर्ष तपाईँको राशिदेखि कहाँ कहाँ कुन कुन स्थानमा कुन कुन ग्रहको यहाँ गोचर हुँदैछ, विशेष गरेर मैले जुन चारवटा ग्रहको चमत्कार तपाईँलाई देखाउने छु। चारवटा ग्रहको प्रभाव छ यो वर्षमा। हुन त वार्षिक राशिफल जहिले पनि यिनै ग्रहको माध्यमबाट देखिन्छ, शनि, राहु, केतु र बृहस्पति। अब बृहस्पतिलाई पनि मैले दुई दुई स्थानमा राखेको छु, केतुलाई पनि दुई दुई स्थानमा राखेको छु, राहु देवता पनि दुई स्थानमा छन्। कतिपयले के गरेको भन्नु होला, तपाईँलाई यसको पनि रहस्य मैले बताउनेछु, किनकि गोचर भनेकै यही हो। अब पहिलो कुरा त तपाईँ मेष राशि हुनुहुन्छ र योभन्दा पहिला म तपाईँलाई एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, एक त तपाईँहरूको लागि हार्दिक शुभकामना, मङ्गलमय शुभकामना, नव वर्षको अग्रिम शुभकामना पनि दिन चाहन्छु। र साथसाथमा जति पनि टेन्सन तपाईँले बिताउनु भयो, जति पनि भोग्नुभयो, यी सबै कुरालाई त्यागेर तपाईँको एउटा नयाँ जीवन, नयाँ मोड, नयाँ चमत्कार आउनेवाला छ। नयाँ लटरी, नयाँ भाग्य, नयाँ खुलासा, हर चिज तपाईँका हुनेवाला छन्। किनकि संवत्सर नै बदलिएको छ यो वर्ष। बृहस्पति देव राजा, मङ्गलदेव मन्त्री हुँदाखेरि अति मित्र, राजा र मन्त्रीको कनेक्सन यस्तो मिल्नेवाला छ। एक प्रकारले राजा भने पनि, राष्ट्रपति भने पनि, विशेष जुन घरको देशको सबभन्दा मुख्य जो त्यसलाई भने पनि, जे भने पनि जब आफूले मिलाएर बुझ्नु होला। र विशेष गरेर भन्नुपर्दाखेरि अब बृहस्पति देवले, यहाँ म तपाईँलाई थोरै झलक पनि बताउने छु। बृहस्पति देव ज्येष्ठ 19 गते कर्क राशिमा उच्च राशिमा जानेछन् भने कार्तिक 14 गते सिंह राशिमा परिवर्तन हुनेछन्। कर्क र सिंहको कन्जक्सन यति बेला तपाईँलाई यो वर्ष पुरा बृहस्पतिको रहनेछ र वर्ष पनि बृहस्पतिकै रहनेछ। एक प्रकारले भन्नुपर्दा बृहस्पतिकै वर्ष। र अर्कोतिर 2083 भनेको तपाईँको लागि हाम्रो 2 0 2 0 8 3 83 भनेको तपाईँको 2 भनेको 20 र 83, 8 3 11, 11 2 12 13, 13 भनेको 1 3 1 4 को अङ्क तपाईँको चन्द्रमाको पनि पर्यो। यहाँ चन्द्रमा पनि मित्र हुनुहुन्छ। गर्दा अत्यन्तै चन्द्रमा अत्यन्तै चञ्चल र उतार चढाव र अत्यन्तै साहित्य सङ्गीत कलायुक्त भएको हुँदाखेरि जति पनि साहित्यकार हुनुहुन्छ, कलाकार वर्ग हुनुहुन्छ भने त्यस्ता व्यक्तिलाई पनि अत्यन्तै विशेष वर्ष रहनेछ। तर आज म विशेष यहाँ अब मेष राशिको कुरा गर्दैछु। धेरै भूमिका बाँधो नभन्नु होला, कतिपय कुराहरू उदाहरण दिनुपर्ने हुन्छ, कतिपय भावनात्मक तपाईँलाई बुझाउनु पर्ने हुन्छ, सिधा डाइरेक्ट भन्दा कतिपयले बुझ्नु होला नबुझ्नु होला। अब म सिधा तपाईँलाई भन्दा मेन पोइन्टको कुरा गर्न जाँदैछु। अब यहाँ केही गोचर पनि बताउनु पर्ने हुन्छ। बृहस्पतिको त म तपाईँलाई बताइसकेँ। यहाँ शनिदेव पनि 2083 सालको पुरै मीन राशिमा रहनेछन्, तर बिचबिचमा दुई पटक बक्री पनि हुनेछन्। र अब साउन 4 गते पनि बक्री हुनेछन् भने मङ्सिर 26 गते पनि बक्री हुनेछन्। त्यसको म तपाईँलाई शनिको रोलमा बताउने छु, शनिको रोलमा। र अब राहु 2083 सालको तपाईँको मङ्सिर 19 गतेसम्म कुम्भ राशिमा रहेर मङ्सिर 20 गते तपाईँको राहु देवता पनि मङ्सिर 20 गते फेरि मकर राशिमा, किनकि राहु सधैँ बक्री हुनेछन्, सूर्यचन्द्र सधैँ मार्गी, राहु केतु सधैँ बक्री हुनेछन्। अनि केतु देवता पनि राहु हुने बित्तिकै त्यही स्थानमा केतु पनि अटोमेटिक सर्नेछन्, किन राहु र केतुको सधैँ आम्ने सामने 180 डिग्रीको अन्तरालमा यिनीहरूको परिवर्तन हुन्छ। र अब म सुरुवात गर्न गइरहेको छु। विशेष तरिकाले भन्नुपर्दा र तपाईँलाई एउटा सानो निवेदन पनि के गर्न चाहे भन्दा, यदि पहिलो पटक तपाईँले मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो अन्त्यसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझावको साथमा प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, रेगुलर हुनुहुन्छ भने रेगुलर भनिदिनु होला, नयाँ दर्शक हुनुहुन्छ भने पहिलो पटक भनिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने हामीलाई अवश्य पनि हौसला केही न केही मिल्नेछ र हजुरको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ। हजुरहरूलाई यस्तै यस्तै भिडियो बनाएर राखिरहने मलाई पनि एउटा हौसला थप मिलिरहनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन म विशेष कुरा गर्न गइरहेको छु। पहिलो कुरा त तपाईँको अब मेष राशिको जातक अथवा जातिका महिला, पुरुष, बालक, वृद्ध, स्वदेश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, तपाईँ एउटा मेष राशिको व्यक्तित्व हुनुहुन्छ। मेष राशि भन्ने बित्तिकै मङ्गलको राशि हुन्छ। मङ्गल देवता नवग्रहमा सेनापतिको दर्जा मिलेको छ। सेनापतिका गुण भनेका के के हुन् त भन्दा तपाईँको लागि एक त नेतृत्व शक्ति, तपाईँ त नेतृत्व शक्ति रहन सक्छ, प्रशासकीय गुण, अत्यन्तै शासक प्रवृत्ति र कुनै पनि कुरालाई ह्यान्डल गर्न सक्ने शक्ति र निडरता तपाईँभित्र अत्यन्तै अदम्य साहस र शौर्यको तपाईँको परिचायक, तपाईँको परिचय बन्न सक्छ जीवनमा। मिलिट्री जगतमा, साई सेना जगतमा, आर्मी जगतमा, खेल जगतमा, टेक्निकल जगतमा, विशेष गरेर कुकिङ जगतमा, ड्राइभिङ जगतमा र विशेष गरेर भन्नुपर्दा जहाँ पनि रिस्क, पावर, साहस, हौसला, जोस, अत्यन्तै हिम्मत देखाउनु पर्ने अवस्था जहाँ हुन्छ त्यहाँ त्यहाँ तपाईँको काम, तपाईँको जरुरत पर्न सक्छ। तपाईँलाई मान्छेले दुःख पर्दा सम्झनेछन् र अलिकति नयाँ नौलो कुनै परिवर्तन गर्नु पर्यो, कुनै चेन्ज गर्नु पर्यो भने तपाईँले सुरुवातमै त्यहाँ रिस्क लिन सक्नुहुन्छ भने त सिधा अगाडि खडा हुन अरू तपाईँको हिम्मत आउँदैन। जहाँ अरू हिम्मत हारेर टुटेर निराश भएर फर्केका हुन्छन्, तपाईँ त्यहीँबाट पनि उठेर जीवनलाई आफ्नो सारगर्भित बनाउन सक्ने एउटा यस्तो महान जीवत शक्तिले युक्त, इम्युनिटी पावरले युक्त राशि हो यो मेष राशि भनेको। अग्नि तत्त्व, अग्नि समान तेजवान, ओजवान, अग्नि सधैँ पनि सधैँ प्रचलित हुन्छ, अग्नि हर चिजलाई भस्म गराइदिन्छ। र मङ्गलभित्र आगो र पानी छ, तपाईँभित्र सहने शक्ति पनि छ। यदि जातिविधि सहँदा सहँदै कसैले अन्य अत्याचार गरेर जातिविधि ह्यापेर जातिविधि दुःख दिन खोज्यो भने तपाईँले फेरि त्यसको दोहोलो गरेर हजारौँ शत्रुको मान मर्दन तन्न सक्ने, लाखौँ करोडौँ देशलाई भक्तिमय बनाएर देशको बलिदान दिएर देशलाई बचाउन सक्ने यस्तो महान आर्मी, PhD, lieutenant, captain जति पनि यसमा उच्च कोटिका पदहरू छन् ती सबै पदमा पुग्न सक्ने क्षमता पनि यही मङ्गल ग्रहमा नै हुन्छ। त्यसै कारणले गर्दा तपाईँको यदि मङ्गल कुण्डलीमा कमजोर छैन भने यी सबै गुणहरू तपाईँभित्र रहन सक्छन्। अब मङ्गलको त मैले यहाँ लिइनँ अहिले, किनकि हरेक राशिको लिँदाखेरि फेरि मासिकमा आउँछन् ती सबै कुराहरू त मलाई साना साना, किनकि एक डेढ महिनामा राशि परिवर्तन गर्ने ग्रहको गोचरलाई मैले यहाँ आज लिएको छैन। किनकि मङ्गल एक राशिमा 13, बृहस्पति एक राशिमा 13 महिना गोचर हुन्छ भने राहु र केतुको 18-18 महिनाको हुन्छ भने अब शनिदेवको 30 महिना 2.5 वर्षको हुन्छ। त्यही भएर लामो समयसम्म एउटै राशिमा प्रवेश गरिसकेपछि त्यही राशिमा लामो समयसम्म गोचर गर्ने भएको कारणले गर्दा वार्षिक राशि बन्न जम्मा 3 या 4 को ग्रहको यहाँ लिन्छ। शनि, राहु, केतु र बृहस्पति 4 ग्रहको मैले यहाँ लिएको छु। अब पहिलो कुरा गरौँ त बृहस्पति देवको। यस वर्ष बृहस्पति देवले तपाईँलाई चतुर्थ स्थान र पञ्चम स्थानमा बसेर यिनै दुईटा घरको प्रभाव र यहाँ यहाँ बस्दाखेरि हुने प्रभाव, यहाँ यहाँ बस्दै गर्दा कहाँ कहाँ देख्छन्, कहाँ कहाँको मालिक भएर यहाँ आएका छन् त यिनै कुराको आज म परिचर्चा गर्नेछु। अब कुरा गरौँ सिधा भन्नुपर्दा मेष राशिको लागि यो तपाईँको लग्न एक अङ्क यहाँ मेष लग्न हो। यो जहिले पनि तपाईँको गोचर कुण्डलीमा राशिफल बताउँदाखेरि जहिले जुन राशि छ त्यही तपाईँको राशि अङ्क लग्नमा आउन जान्छ। यही राशि लग्नबाट अहिले तत्कालमा चलिरहेका यो वर्षमा हुनेवाला ग्रहका स्थिति अनुसार यहाँ मैले नोट गरिसकेको छु भने बृहस्पति देवता तपाईँको लागि भाग्य स्थानको स्वामी र 12औं विदेश स्थानको स्वामी भनेर लग्नेशको मित्र हुँदै गर्दा यति योगकारक छन्, यति योगकारक छन् कि अत्यन्तै अति मित्रको घरमा गएर योगकारक बनेर चन्द्रमाको घरमा उच्चको जहाँ उच्च आफूलाई एउटा यस्तो महसुस गर्छन् बृहस्पतिले, जहाँ कर्क राशिमा बुध आफूलाई सबैभन्दा पर्फेक्ट, सबैभन्दा सेटलमेन्ट, सबैभन्दा शान्तिको महसुस बृहस्पतिलाई हुने भएको कारणले गर्दा कर्क राशिमा बृहस्पति उच्च मानिनेछन् र कर्क राशिमा उच्च राशिले उच्चै फल पनि प्रदान गर्ने गर्दछ। अब भाग्येश भएर यहाँ आउनु पहिलो तपाईँलाई फल यहाँबाट नै मिल्छ। भाग्यस्थानको स्वामी चतुर्थ स्थानमा आउनु एउटा विशेष धनवान योग बन्दछ, अत्यन्तै भाग्यवान योग, भाग्य प्रबल योग, भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ सपोर्ट दिनेछन्। र साथसाथमा अब भाग्येश नै जब चतुर्थमा आउँछन् भने एक त धर्म कर्मतिर तपाईँको रुचि बढ्नेछ, भाग्यप्रति पनि अलिकति आशा भरोसा तपाईँले राख्नुहुनेछ। एउटा पाखण्ड मान्छे पनि अहिले यो वर्ष अलिकति केही न केही आफ्नो माता पितालाई आदर गर्ने खालको अलिकति सम्भावना, केही मन्दिरहरू धाउने, केही व्रत उपासनाहरू गर्न सक्ने या तीर्थ व्रत धार्मिक यात्राहरू तपाईँको हुनसक्छ, विदेश यात्रा हुनसक्छ, स्थान परिवर्तन हुनसक्छ। र भाग्यको सपोर्टको कारणले गर्दा सालीहरूको सपोर्ट, सालाहरूको सपोर्ट, पिताको मान, विशेष गरेर पिताको साथ सपोर्ट तपाईँलाई मिल्नेछ भने पैतृक सम्पत्तिमा, पैतृक स्थानमा पनि तपाईँलाई विशेष विशेष कृपा यहाँबाट मिल्नेवाला छ। र साथसाथमा अब बाह्रौँको पनि भएर आउँदै गर्दाखेरि विदेश यात्राको योगमा विशेष सफलता, केही खर्चका योगहरू छन्, अलिकति खर्च त बढ्नेछ, तर जति खर्च बढे तापनि त्यही या इन्भेस्ट तपाईँले लगाउन सक्नुहुन्छ, त्यो खर्चले रिटर्न दिन सक्ने खालको भविष्यलाई हुने खालका, जस्तै इन्सुरेन्सको लागि या तपाईँले सेयर मार्केटमा लगानी लगाउन सक्नुहुन्छ, कुनै घरमा, गृह सम्बन्धी जग्गा जमिनमा या एकदम चाहिने चाहिने कुरामा, धार्मिक यस्ता चिजहरूमा तपाईँले जहाँ लगाउनुहुन्छ त्यो लगानीबाट तपाईँको भविष्य अत्यन्तै बन्न सक्ने राम्रो उद्योग, कुनै उद्योग व्यापारमा, सेयर मार्केटमा तपाईँले लगाएको कुरा पनि त्यति धेरै नोक्सान हुँदैन, या ब्याजमा पनि लगाउन सक्नुहुन्छ जो तपाईँको रिटर्न तुरन्त आउनेवाला हुन सक्छ। र अब यहाँबाट चतुर्थ स्थान भनेको एउटा घर, गाडी, वाहन, जग्गा जमिन, भूमि, तपाईँको मातृ स्थान, उच्च शिक्षा, मान सम्मान, मित्र मण्डली, सुख दुःख, लोकप्रियता, यी सम्पूर्ण स्थानको कारक स्थान यहीँ भएको कारणले गर्दा, यहीँ उच्च पनि भएको कारणले गर्दाखेरि सबैको भाग्य र विदेशको सपोर्टबाट, इष्टमित्र आफन्त, धार्मिक गुरुजनहरूको सपोर्टबाट तपाईँलाई यति धेरै राम्रो सुख शान्तिको महसुस तपाईँ गर्न पाउनुहुनेछ। यति आनन्द तपाईँले यो वर्ष लिन पाउनुहुन्छ। यो भनेको अत्यन्तै ऐतिहासिक वर्ष तपाईँको रहन सक्छ। र साथसाथमा नयाँ तपाईँले घर बनाउन सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, या कुनै गाडी, कुनै उत्तम सवारी साधन तपाईँको लेभल अनुसार साइकल चाहिएकाले साइकल, स्कुटी बाइक चाहिएकाले स्कुटी बाइक, गाडी, कार, बस, ट्रक के तपाईँलाई चाहिएको छ, कुन लेभलको तपाईँ अवस्थामा हुनुहुन्छ, स्थितिमा परिस्थितिमा हुनुहुन्छ, अथवा तपाईँलाई के आवश्यकता, के खाँचो, के चाहना तपाईँको छ, त्यो चाहना अनुसार अनुरूपको तपाईँलाई आवश्यक परे अनुसारको आर्थिक स्थिति अनुसार सोचेभन्दा अझै यत्तिकै थपिएर माथि उठेर तपाईँले आफ्नो लेभलभन्दा थोरै माथिल्लो दर्जाको उच्च वाहन तपाईँलाई यहाँ प्राप्त हुनेवाला ग्यारेन्टीको साथमा भन्न सक्छु। र अर्को कुरा पनि तपाईँलाई उच्च शिक्षा, यदि अन्तिम अन्तिम तपाईँ ब्याचलरको अन्तिम हुनुहुन्छ, कुनै डिग्री गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, अथवा नामको अगाडि केही डाक्टर, पिएचडी केही लगाउँदै हुनुहुन्छ, कुनै उपाधि लाउँदै हुनुहुन्छ भने पनि ग्यारेन्टीको साथमा तपाईँलाई यो वर्षको तपाईँको सफल बन्ने योग छ। शिक्षामा, उच्च शिक्षामा सफलता मिल्नेछ। विदेशको लागि स्टुडेन्ट भिसाको लागि अप्लाई गरिरहनु भएको छ भने वर्षौँदेखि तपाईँका कामहरू रोकिएका थिए भने यो वर्ष तपाईँका अनेक प्रकारका यस्ता विदेशी वैदेशिक कार्यहरूमा पनि तपाईँले सफलता पाउनुहुनेछ। साथीभाइ मित्र मण्डलीबाट के मनमुटाव भएको थियो भने साथीभाइ मित्र मण्डली पनि तपाईँबाट आएर माफी माग्नेछन्, या कहीँ न कहीँ फेरि मित्रताका भावहरू आउनेछन्, या नयाँ यस्ता साथीहरू तपाईँले पाउनुहुनेछ जुन गुमेको साथीहरूभन्दा अझ उत्कृष्ट तपाईँलाई साथी मिल्न सक्छन्। कुनै धार्मिक गुरुजन, कुनै उत्तम सहयोगी, एउटा मन अत्यन्तै सद्भावले भरिएका यस्ता व्यक्ति, धर्मले भरिएका, सहयोगी भावनाले भरिएका यस्ता मनमुटुवाला तपाईँले साथी पाउन सक्नुहुन्छ। र साथसाथमा फेरि विशेष विशेष गरेर भन्नुपर्दाखेरि किन भन्दा यो भनेको तपाईँको लागि गृहस्थ सुख र एक प्रकारले स्वास्थ्यको कालपुरुषको छाती पनि भएको कारणले गर्दाखेरि अलिकति बृहस्पति आफैमा आकाश तत्त्व ग्रह, छाती, फोक्सो, प्रोटिन, भिटामिन यी सम्पूर्ण बोसो, पेट बढ्ने खालको अवस्था भएको हुनाले छाती आसपासमा या छातीमा या कहीँ न कहीँ श्वास प्रश्वास सम्बन्धित या पेटमा एकदम भुँडी लाग्ने खालको एउटा बोसो पलाउने खालको त्यस्ता खालको मोटोपन तपाईँलाई बढ्न सक्छ। कानमा अलिकति समस्या हल्का फुल्का आउन सक्छ। छातीमा समस्या यदि बच्चाहरू हुनुहुन्छ भने हल्का निमोनिया यताउता नहोला भन्न सकिन्न, यो कुरामा अलिकति ध्यान दिनुहोला। बृहस्पति यहाँ बसेर 1 2 3 4 5 अष्टम स्थान गुप्त स्थान हो। गुप्त स्थान, आयु स्थान, यात्रा स्थान, कालपुरुषबाट गुदा स्थान, रहस्यमय स्थान, पुरातत्व विभाग, share market, YouTuber, IPO, share market, social media, यी सम्पूर्ण रहस्यमय तन्त्र मन्त्र यन्त्र साधना सबै तत्त्वहरूबाट रिसर्च सेन्टर, यी सम्पूर्ण साधना केन्द्र, यस्ता चिजहरूबाट तपाईँ आध्यात्मिक उन्नति ऊर्जा तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। आयुमा वृद्धि हुनेछ। अचानक विदेश यात्राका योगहरू हुन सक्छन् र नसोचेको तपाईँले कुनै बोलीको भरमा या कुनै आकस्मिक धनलाभको योगहरू, विशेष विशेष गरेर लटरीहरू, भाग्य चिट्टाहरू पनि तपाईँलाई यो वर्ष पर्न सक्ने सम्भावना अत्यन्तै प्रबल बनेको छ। र साथसाथमा अब दशम कर्म भावमा बृहस्पतिको दृष्टि पर्दै गर्दा जागिर पेसामा पद उन्नति, पदोन्नति, प्रमोसन तपाईँले ग्यारेन्टीको रूपमा पाउनुहुनेछ भने बिजनेस व्यवसाय यदि गर्नुभएको छ भने पूर्ण रूपमा मनज्ञ तपाईँले धनलाभ गर्नुहुनेछ। उच्च कोटिको आफ्नो एउटा बिजनेस खडा गर्न सक्नुहुनेछ। एक आफैमा स्वयं तपाईँ एउटा ब्रान्ड बन्न सक्नुहुनेछ। लोकप्रियतामा कमी रहने छैन। तपाईँबाट लोक यति प्रभावित हुनेछन् कि तपाईँले गरेका कामहरूबाट, तपाईँले गरेको हातालीको काममा अरूले पछ्याएर पछि लाग्नेछन्। तपाईँले जे गर्नुहुन्छ त्यही अरूले पनि पछि पछि नक्कल गर्दै जानेछन्।
यतिसम्मको तपाईँको एउटा प्रभाव बन्नेछ। चारैतिर जय जयकार तपाईँको हुने सम्भावना रहेको छ। र अब अष्टम स्थान, दशम स्थान र बाह्रौँ स्थानमा आफ्नै घरमा बृहस्पतिको सिधा दृष्टि पर्दै गर्दा विदेशमा सेटल योग, पिआर को लागि या कुनै ग्रिन कार्डको लागि या केही न केही उहाँको अधिकार क्षेत्रको लागि के तपाईँ प्रयासरत हुनुहुन्थ्यो भने ती कुरामा तपाईँलाई अब विशेष विशेष तपाईँलाई सफलता योग बन्नेछ। कुनै आध्यात्मिक मोक्ष स्थान साधना केही न केही तपाईँ त्यो साधक हुनुहुन्छ भने तपाईँको सिद्धि प्राप्ति हुने या केही न केही ज्ञान तपाईँ लक्ष्य केही राम्रो लामो समयको लागि कुनै एउटा कोर्स केही गर्दै हुनुहुन्थ्यो भने त्यसलाई तपाईँले सफलता गर्नुहुनेछ। बाँकी शनिको यहाँ रोल मैले बताउने नै छु। अब अलिकति यहाँ तपाईँलाई मङ्सिर 20 गतेबाट भने केतु देवताले थोरै यहाँ दृष्टि गर्नेछन्। राहु दशममा आएर राहुको दृष्टि पर्नेछ। केतुको प्रभावमा बृहस्पति आउने भएको कारणले गर्दा हुनसक्छ अलिकति यहाँ गुरु चण्डाल योगको निर्माण हुने हुँदाखेरि थोरै तपाईँको मनमा केही या त अत्याधिक सफलताको कारणले गर्दा मनमा केही अहङ्कार जागृत हुन सक्छ, या केही अज्ञानता आउन सक्छ, या केही अहमता या केही भ्रम मनमा आउन सक्छ, या बाहिरबाट विद्वता सबै कुरा हुँदा हुँदै विद्वान एउटा पढालेखा विद्वान हुँदा हुँदै पनि भित्रभित्र पढालेखा मूर्ख जस्तो खालको टाइपको भाव नआउला भन्न सकिन्न। यो कुरामा अलिकति ध्यान अवश्य पनि पुर्याउनु होला। या तपाईँले जानेको ज्ञान बुद्धिको सदुपयोग नहुन सक्छ, त्यो पनि अलिकति ध्यान दिनु होला। बाँकी त अब बृहस्पति पञ्चम भावमा बसेर तपाईँलाई पुत्र प्राप्तिको योग बनेको छ। सेयर मार्केटमा फाइदा, पुत्रको सन्तान र सन्ततिको योग, पुत्र अथवा पुत्री जे भए पनि सन्तानको विशेष योग छ, तर विशेष गर्दा पुत्रकै योग अलिक बढी देखिएको छ। र साथसाथमा कुनै पनि तपाईँले शिक्षा सम्बन्धीमा तपाईँलाई पहिले पनि भनिसकेको छु, बृहस्पति आफैमा एउटा शिक्षा विद्या बुद्धिको कारक ग्रह भएको कारणले गर्दा अत्यन्तै राम्रो फल तपाईँले पञ्चबाट पाउनुहुनेछ। यदि गर्भवती महिला हुनुहुन्छ भने पनि अलिकति थोरै पेटको त समस्या हुनसक्छ, पेटमा ख्याल त गर्नुहोला, तर पनि विशेष तपाईँले सन्तानको प्राप्ति सुख भइसकेकाहरूलाई पनि सन्तान तर्फबाट पुरस्कार उनीहरू पुरस्कृत हुन सक्नेछन्। र अटोमेटिक तपाईँको बुद्धिमा विवेकमा जागृत हुनेछ। नसोचेको दिमाग टोडेको आइडिया तपाईँले लगाउन सक्नुहुन्छ। हर काममा तपाईँलाई सफलता मिल्नेछ भने भाग्यले पूर्ण रूपमा साथ सपोर्ट दिनेछ। कमाइको स्रोत बढेर यति माथिल्लो लेभलमा जानेछ कि अत्यन्तै तपाईँको माथिल्लो लेभल पढाइको हुनेछ भने अब लग्न स्थानमा पनि बृहस्पतिको नवौँ दृष्टि आउँदै गर्दाखेरि शिर ठाडो पारेर गौरवको अनुभूतिले मुस्कुराउँदै तपाईँ बाटोमा हिँड्दा पनि एउटा गुनगुनाउँदै मुस्कुराउँदै हिँड्ने खालको एउटा तपाईँको मनभित्रको उमङ्ग, एउटा ऊर्जा, त्यो उत्साह तपाईँले पाउनुहुनेछ यो वर्ष। धेरै मैले व्याख्या गरिनँ किनकि यहाँ सबै कुराको बढी व्याख्या गर्न थाले यो भिडियो 1 घन्टाको हुनसक्छ। यहाँ 18 मिनटको भिडियो भइसकेको छ, त्यसले पनि अब अलिकति समय मैले सटाउँदैछु। अब तपाईँलाई बृहस्पतिको कुरा मैले बताइनँ, बाँकी अब तपाईँको शनि देवताको कुरा गरौँ। शनि लास्टमा राखौँला, राहुको कुरा गरौँ। राहु देवता मङ्सिर 20 गते, मङ्सिर 19 गतेसम्म तपाईँको एकादशमा रहनेछन्, कुम्भमा रहनेछन् भने पहिलो कुरा त राहुले एकादशमा बसेर अरिष्ट नाश गर्नेछन्। पश्चिम दिशाबाट तपाईँलाई कमाइको स्रोतमा वृद्धि हुनेछ। नसोचेको तरिकाले तपाईँले धनलाभ गर्न सक्नुहुनेछ। राहुले जब दिन्छन् भने राहु अथवा शनि भनेका छप्पर फाडेर दिने ग्रह हुन्, आफैमा उनीहरू धूर्त ग्रह हुन्। 2 नम्बरको कामबाट पनि, कमिसनको मार्गबाट पनि या नसोचेको तरिकाले तपाईँलाई आकस्मिक धनलाभ गराउने, ठुला ठुला मन्त्री मण्डलमा राज नेताहरू गराउने अथवा सरकारी क्षेत्रबाट सरकारको तर्फबाट पनि या ठुला ठुला वर्गहरूका व्यक्तित्व उद्योग ठुला ठुला उद्योगपतिहरूबाट कुनै रहस्यमय तरिकाले तपाईँले पत्तै नपाउने गरी यस्तो तरिकाले तपाईँले करोडौँको कमाइ गर्न सक्ने, करोडौँको लेभलमाथि बनाउन सक्ने, कसैले कल्पना ओहो त्यो त हिजो यस्तो थियो, हेर्दा हेर्दा आज यस्तो कसरी भएछ भन्ने खालको त्यस्तो अरूलाई अचम्भित पार्ने खालको त्यो लेभलको कमाइको स्रोत अथवा त्यस्तो मार्ग तपाईँले यहाँ जुटाउन सक्नुहुनेछ। यो राहुले तपाईँलाई चमत्कार देखाउनेछन्। कुनै तन्त्र मन्त्र साधनाको लागि पनि या तान्त्रिक अभिचारिक यस्ता कुनै गोप्य रहस्यमय विद्या या गोप्य टुडिकहरू पनि तपाईँले कसैको पत्ता लगाउन सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र यही राहु अब मङ्सिर 20 गतेबाट दशम कर्मभावमा आउँदै गर्दाखेरि राजनीति क्षेत्रमा, समाज क्षेत्रमा, सोसल मिडियामा, उद्योग धन्दा, केमिकल क्षेत्र, डिजेल पेट्रोल र रहस्यमय चिजहरू, सिसा काँचहरू यस्ता चिजहरूबाट या ठुला ठुला उद्योग व्यवसायीहरू हुनुहुन्छ, कमिसन दलाल हुनुहुन्छ, मर्चेन्डर हुनुहुन्छ, होल सेयर मार्केट हुनुहुन्छ भने यस्तामा अचानक तपाईँलाई जीवनमा यस्ता अचानक अचानक घटनाहरू घट्ने, अचानक अचानक कर्मका अवसरहरू तपाईँलाई प्राप्त हुने, ठुला ठुला मौकाहरू आउने पनि हुन सक्छ। यस्ता चुनौती पनि साथसाथमा दिन सक्छ। राहुले सधैँ एकनाश कसैलाई गराउँदैन, त्यो भ्रम पनि पैदा गर्न सक्छ, केही गलत सङ्गत पनि गराउन सक्छ। कुनै पनि नीति नियम लागू हुँदैन राहुमा। जे मनले खोज्यो, किनभने अलिकति आसुरी प्रवृत्ति भएको कारणले गर्दा अलिकति तपाईँलाई पनि कुनै पनि चिज मन पऱ्यो भने त जसरी पनि चाहियो, त्यो मलाई जसरी पनि चाहियो भने यस्तो खालको भाव तपाईँले लिन सक्नुहुन्छ। थोरै भ्रम, थोरै अहङ्कार, थोरै ज्ञानमा अलिकति भित्री गहिराइमा कुनै पनि चिजको तपाईँ डिपसम्म नपुग्न सक्नुहुन्छ। बाहिरबाट समाजमा हेर्ने नजर तपाईँले भाव आफ्नो एउटा बाहुल्यता अत्यन्तै आडम्बर त गराउनु हुनेछ, तर कहीँ न कहीँ आन्तरिक भित्री आध्यात्मिक उन्नतिको लागि भने तपाईँलाई अलिकति बल गर्नुपर्ने हुनेछ, यहाँबाट अलिकति सुधार गर्नुपर्ने छ। पिताको स्वास्थ्यमा थोरै समस्या आउन सक्छ, के लोक चुनौतीहरू, केही अचानक तपाईँलाई खुट्टा तान्नेहरूको पनि गुप्त शत्रुहरूको पनि कमी रहने छैन। यो कुरामा अलिकति को आफ्नो को पराई को सकुनी चाल चलेको छ भनेर अलिकति बुझेरै अगाडि बढ्नु होला। कदम कदममा होस् भने अवश्य पनि पुर्याउनु होला। लेनदेनमा अलिकति सावधान रहनु होला। बाँकी त त्यति धेरै कष्ट छैन। केतुले अलिकति यहाँ थोरै सन्तानको चिन्ता, पेटमा समस्या, हल्का फुल्का अरुचि पढाइमा अलिकति गराउन सक्छ, त्यो कुरा अलिकति ध्यान दिनु होला। बाँकी टेक्निकल क्षेत्र, कम्प्युटर क्षेत्र, साइन्सको विद्यार्थीहरूलाई अत्यन्तै राम्रो खालको योग बनेको छ। अब शनि देवताको कुरा गरौँ। शनि आफैमा मेष राशिको लागि कर्मको मालिक र एकादशको मालिक बनेर 12औं स्थानमा जाँदै गर्दा एउटा आद्य साढे सातीको दौरमा तपाईँ हुनुहुन्छ। शनि आफैबाट कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दाखेरि यो समयमा साढे सातीको बेला चलिरहेको बेलामा तपाईँको कुण्डलीमा यदि उच्च छ, 3 छ, 10 11मा शनिको उपस्थिति छ भने त अलिकति साना साना झड्का दिएर मात्र दोष मेटाइदिएला, नत्र कुण्डलीमा तपाईँको यदि शनिको स्थिति कमजोर छ र तपाईँ पनि आफैबाट घमण्डी पाखण्डी हुनुहुन्छ, ईश्वरप्रति आस्था छैन, शिवजी अथवा हनुमानलाई मान्नुहुन्न भने ग्यारेन्टीका साथ तपाईँलाई शनिले यस्ता यस्ता दलदलमा लगेर फसाइदिन सक्छ। कहीँ न कहीँबाट झुटा आरोपहरू, केसहरू लाग्न सक्छन्, हर काममा ढिला सुस्तीहरू, विघ्न बाधा, अर्चन बाधाहरू आइरहन सक्छन् र कहीँ न कहीँ भागादौडी, जेल नेलसम्म गर्न सक्ने, कुष्ठरोगी बनाएर, अपाङ्ग बनाएर, अङ्गभङ्ग बनाएर, मरण तुल्य बनाएर, न मर्न न बाँच्न, घर न घाटको बनाउने पनि यही शनिदेव हो। महान वैज्ञानिक बनाउने, पाइलट बनाउने, डाक्टर, इन्जिनियर, उद्योगपति, ठुला ठुला नेताहरू बनाएर तपाईँलाई माला लगाइदिएर जगतको हाई हाई बनाएर हिँड्ने पनि यही शनि देवता हो। त्यसो हुनाले शनिदेवको आराधना स्थिति गर्न अवश्य पनि नछोड्नुहोला। जसले कलियुगमा मै भनेर हिँडेको हुन्छ, घमण्ड देखाउँछ, भगवान छैन, ममाथि कोही छैन भन्छ, त्यस्तालाई सजाय दिन सक्ने शनि एउटा समयलाई नै उल्टा गरिदिन सक्ने, चक्रवात नै बदलिदिन सक्ने शिवजीको रुद्रांश अवतार हो शनिदेव। र शनिदेवले हरेक दृष्टिकोणमा शनिको एउटा वक्र दृष्टि पार्ने त्यो संसारलाई एकै क्षणमा तहस नहस गराउन सक्ने पनि क्षमता शनिदेवमा भएको कारणले गर्दाखेरि शनिदेवसँग डराउनु होला, शनिदेवको आराधना स्थिति गरेर अगाडि बढ्नुहोला। हनुमानका परम भक्तहरूलाई शनिदेवले कहिले पनि हानि गराउँदैनन्। र विशेष गरेर यदि तपाईँ सही समयमा सही सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ, कसैको पनि तपाईँ एउटा परोपकारी भावना लिएर अगाडि बढ्नुभएको छ, गलत कसैलाई गर्नुहुन्न, कसैलाई अन्याय अत्याचार गर्नुहुन्न, हेला गर्नुहुन्न भने शनिदेवसँग कहिले पनि डराउनु पर्दैन। किनकि सिधा तपाईँलाई मैले पहिले भनिसकेको छु, कर्मका फलदाता, तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल दिने। मैले यो बाहिरी कुरा किन थपेँ भन्दा मैले बढी नै अनुभवी भएको कारणले गर्दा तपाईँलाई सामान्य फलादेश गर्नुभन्दा तपाईँलाई आध्यात्मिक निचोडका कुराहरू म तपाईँलाई गरिरहेको छु। किनकि बारम्बार मोक्ष स्थान, ज्ञान, आध्यात्मिक उन्नति, खर्च, दुःख, व्यय, बेलौना, एक प्रकारले वियोग, चिन्ता, उदासीनता, निद्रा, जेल, यी सम्पूर्ण स्थानमा आएर शनिदेव बस्दै गर्दा यिनै यिनै स्थानलाई तपाईँलाई कमजोर गर्न सक्छन्, खुट्टामा कमजोर ल्याइदिन सक्छन्, अङ्कल अन्टीहरूसँगको सम्बन्धमा बिग्रन सक्छ, कुज्याएर राख्न सक्छन्, विदेशमा फसाइदिन सक्छन्। त्यही भएर यी सम्पूर्ण कुराको निचोड तपाईँलाई मैले एकैचोटि भनिदिएको मैले, किनकि जब तपाईँले सही कर्म गर्नुहुन्छ शनिले कहिले पनि गलत गर्दैनन्। किनकि तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल भोग्ने। त्यही भएर जसले गलत गरिरहेको छ त्यसैलाई मात्र खतरा हुनसक्छ। यदि राम्रो तपाईँ काम गर्नुभएको छ, सही मार्गमा हिँड्नु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई कसैले पनि यो दुनियाँमा कुनै माइकलाले तपाईँलाई रोक्न सक्दैनन्। तपाईँको जीवन, तपाईँको भविष्य अत्यन्तै उच्च कोटिको बनेर जानेछ। र शनिदेवको अब सिधा तृतीय दृष्टि भनेको धनभावमा पर्दैछ, वाणी स्थानमा पर्दैछ, ब्याङ्क ब्यालेन्समा, घर परिवार, नालनाता, कुटुम्बमा अलिकति कतै न कतै कुटुम्बहरू तपाईँबाट जल्न सक्छन्, ईर्ष्या, डाहा, द्वेष गर्न सक्छन् तपाईँको प्रगति उन्नति देखेर, या तपाईँलाई खुट्टा तान्न सक्छन्, या तपाईँको कमी कमजोरीहरू औँल्याउन थाल्न सक्छन्, पुरानो शत्रुहरू अलिकति सल बोलाउन सक्छन्। तर पनि जति सलाउन के जति भन्दा जाल पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्दा जाल तपाईँले हर गल्लीमा भोग्ने कुकुरहरूको आवाज सुन्न जरुरी छैन, हरेकलाई जवाफ दिन जरुरी छैन। तपाईँ आफ्नो लक्ष्य बोकेर अर्जुनको आँखो भनेर तपाईँ अगाडि बढ्नुहोला। बाँकी सबै कामहरू शनिदेवले तपाईँलाई पुरा गरिदिनेछन्। ब्याङ्क ब्यालेन्स यति बढ्नेछ कि तपाईँको ब्याङ्कमा खातामा तपाईँले नसोचेको, कल्पना नगरेको तपाईँको पैसा जम्मा पुँजी थपिन सक्छ, पैतृक यहाँ सम्पत्ति बढ्नेछ, नालनाता कुटुम्ब आफन्तको पनि साथ सपोर्ट मिल्नेछ। उस्तै परे तपाईँले कुनै नयाँ घर, गाडी, वाहन किन्न सक्नुहुन्छ र साथसाथमा पारिवारिक सुख सुविधा पनि तपाईँलाई अत्यन्तै मिल्नेवाला छ। शत्रुको दोहोलो हुनेछ, शत्रु हन्ता नामक राज्य मान्छे ऋण मुक्त हुनेछ। जति नै ऋणमा तपाईँ डुबेको भए तापनि यो वर्ष तपाईँ ऋण मुक्त हुनुहुनेछ। अब करोडौँकै ऋण छ भने त अब त्यसमा एकैचोटि सबै नहोला, तर तपाईँको लेभल सानो छ, धेरै ऋण छ भने तर सोचेको भन्दा, आँटेको भन्दा, कल्पना गरेको भन्दा धेरै नै तपाईँले ऋणका कुराहरू, कुनै पनि तपाईँको यस्ता आर्थिक समस्याहरू छन् भने आर्थिक तपाईँको अत्यन्तै उन्नति बढ्नेवाला छ।
र साथसाथमा कुनै पनि यस्ता लफडाहरू परेका छन्, केसहरूमा तपाईँले फँसिनु भएको छ, लड्किनु भएको छ भने कुनै मुद्दा मामिला यस्ता झगडाहरू परेका छन् भने ग्यारेन्टीका साथ तपाईँ अब यो वर्षमा तपाईँको सबै कुराहरू चुक्ता हुनेछन्, सबै कुराहरू मुक्त हुनुहुनेछ, सबैबाट तपाईँ छुटकारा पाउनुहुनेछ, बन्धन मुक्त हुनुहुनेछ। यदि कोही जेल नेलमा हुनुहुन्छ, कहीँ फसिनु भएको छ, कसैले बन्धक बनाएर राखेको छ भने पनि तपाईँ हरेक बन्धनबाट, हरेक बन्धकबाट, हरेक जिम्मेदारीबाट तपाईँ अब मुक्ति भएर तपाईँले आफ्नो स्वतन्त्र जीवन जिउन सक्नुहुन्छ। आफ्नो एउटा उच्च पद प्रतिष्ठा, यदि सरकारी जागिर हुनुहुन्छ भने उच्च पद प्रतिष्ठा, यदि आफ्नै सानोतिनो स्वरोजगार केही गर्न चाहनुहुन्छ भने तपाईँको इच्छा अवश्य पनि पुरा हुनेछ। र शनिदेवको अब बाह्रौँबाट दृष्टि यहाँ सातौँ भनेपछि आठौँ नौँ दसौँ दृष्टि भाग्य स्थानमा पर्दै गर्दा थोरै स्थान परिवर्तन हुनसक्छ। यस्ता वैतरिक स्थानबाट तपाईँ टाढिन सक्नुहुन्छ। पिताको घर घडेरी छोडेर तपाईँले आफ्नो अलग्गै केही नयाँ घर परिवार बनाउन सक्नुहुन्छ या दुई पाइ बनाउन सक्नुहुन्छ। पहाड र तराई, मधेस या विदेश स्वदेश यस्तै केही तरिकाले तपाईँको दुईतिर घर जग्गा जमिन तपाईँको अलिकति बढ्न सक्ने पनि सम्भावना यहाँ रहेको छ। बाँकी धर्म कर्म तीर्थ व्रत यात्रा हर कुरा तपाईँले भन्दा तपाईँलाई यो वर्ष आर्थिक स्थितिबाट, पारिवारिक स्थितिबाट, वैवाहिक प्रेमिल क्षेत्र प्रेममा विशेष सफलता मिल्नेछ। प्रेम विवाहका योगहरू पनि बनेका छन्। प्रेम विवाह अरेन्ज म्यारेज पनि बन्न सक्ने सम्भावना छन्। पार्टनर क्षेत्रबाट, ससुराल पक्षबाट, साला सालीहरूबाट, अब के भनौँ तपाईँलाई मैले, पाँचै औँलामा घिउ हुनेछ। तपाईँको सोचेको ताकेको आँटेको तपाईँको मनको इच्छा परिपूर्ति पुरा हुनेछ। अवश्य कुनै कुरा भन्न छुटाएको छु अथवा केही कुरा सोधौँ सोधौँ जस्तो तपाईँलाई लागेको छ भने अवश्य पनि हजुरहरू कमेन्टमा भन्दा पनि विशेष वाट्सएपमा आउनुहोला। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएको छ। दुईवटा वाट्सएप नम्बर छन्, इन्डियाको र नेपालको दुईटै नम्बर मेरा वाट्सएपमा चालु हुनेछन्। वाट्सएप माध्यमबाट नै तपाईँ आउनुहोला र अनलाइनको माध्यमबाट वाट्सएपमा आएर तपाईँले हामीलाई भोइस मार्फत आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्कज्योति, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।